मेरो एउटा साथी फार्मासिस्ट छ है। उसले चाहिँ औषधि पसलबाट अगाडि बाटोमा हिँडिरहने मान्छेहरूलाई पनि यो चाहिँ बिरामी भइदिए हुन्थ्यो, बिरामी भइदिए हुन्थ्यो भनेर मात्रै सोच्दो रहेछ। अनि कहिलेकाहीँ आफन्तहरूलाई फोन गर्दाखेरि पनि तँ अझै सन्चै छस् भनेर सोध्ने। अस्ति मसँग धेरै पछि कुरा भयो, अरे यार तँ अझै सन्चै छस् भनेर सोध्छ। उसलाई त बिरामी भइदिए हुन्थ्यो जस्तो मात्रै लाग्दो रहेछ। औषधि पसलमा औषधि नबिकेपछि साथीले एउटा ट्रिक लगाएछ, मलाई एउटा चिठी पठायो। चिठी खोलेँ, चट्ट मेरो पुरानो साथीले पठाएको रहेछ भनेर पढेँ। उसले त्यहाँ लेखाएको थियो, प्रिय साथी, तँ सन्चै छस्, तँलाई सानोमा धेरै रुगाखोकी लागिरहन्थ्यो, निमोनिया हुन खोजिरहन्थ्यो, त्यसैले मैले तँलाई यो चिठीसँगै सिटामोल र त्योसँग सम्बन्धित धेरै औषधिहरू पठाइदिएको छु, कृपया नियमित खा है। अनि त्यो औषधिको चाहिँ दाम 675 रुपियाँ हो, त्यो चाहिँ मेरो ई सेवा आइडी फलानु एकाउन्टमा छ, त्यसमा चाहिँ ई सेवाबाटै पैसा पठाइदिए पनि हुन्छ भनेर लेखेको रहेछ। हे प्रभु, यो फार्मासिस्ट चाहिँ पढेर औषधि पसल गर्न नपरे हुन्थ्यो जस्तो पो लाग्न थाल्यो। आफन्तहरूलाई पनि शान्तिको कामना गर्न नपाउने, सन्चै सन्चै होस्, सधैँभरि हेल्दी बसिरहोस् भनेर चाहिँ प्रे गर्न नपाउने। तर अर्को हिसाबले एउटा कुरा के लाग्यो भने बाँच्नभन्दा मर्न धेरै फाइदा हुने, फाइदा सिकाउने त्यो बिमा कम्पनीको एजेन्ट साथीभन्दा त फार्मासिस्ट धेरै गुणा राम्रो लाग्यो।